भनेको
IME गर्नु हो।
IME गरौँ।
Nepal Airlines Services and beyond.
Prabhu money transfer, प्रभुको इच्छा।
Grand Sika Overseas, providing opportunities.
नमस्कार, कार्यक्रम रोजगारको आजको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, अहिले विदेश जाने नेपालीको सङ्ख्या उल्लेख्य रूपमा वृद्धि भइरहेको छ। पछिल्लो एउटा आँकडा हेर्ने हो भने अथवा यो वर्षको चलिरहेको 10 महिनाको आँकडा हेर्ने हो भने 3,10,000 नेपालीहरू काम खोज्दै विदेश उडेका छन्। एक वर्षमा 4 लाख श्रम शक्ति नेपाली बजारमा आउँछ र त्यसको चाहिँ त्यो सङ्ख्यामध्ये 3,50,000 जति चाहिँ यो वर्ष विदेश उड्ने हामी अनुमान गर्न सक्छौँ। देशभित्र रोजगारीका सम्भावना के छन्? विदेशमा नेपालीले कमाएको रेमिटेन्स कुन कुन ठाउँमा उपयोग भइरहेको छ र देशको राष्ट्रिय योजना र कार्यक्रम बनाउन यसले कहाँ कहाँ तयारी गर्छ अथवा कस्तो कस्तो ठाउँको प्रभाव पार्छ, आज हामी यस विषयमा कुरा गर्नेछौँ। जुन देशको मूल योजना तथा कार्यक्रम निर्माण गर्ने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष हामीसँग हुनुहुन्छ डाक्टर दिनेश चन्द्र देवकोटा। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
मैले अलिकति पृष्ठभूमिमा भने हाम्रो नेपालीहरू काम खोज्दै विदेश जाने क्रम चाहिँ दिन प्रतिदिन एकदमै ठुलो सङ्ख्याले बढिरहेको छ। भनेपछि तपाईँ यहाँ मूल योजना बनाइरहनु भएको छ, कार्यक्रम बनाइरहनु भएको छ, ती कामदार जो कामकै लागि बाध्यताले विदेश जानु परेको छ त्यसलाई यी रोजगारी सृजना गर्ने योजना चाहिँ हामी देख्न पाउँदैनौँ भने किन हो?
अब यसलाई यसरी हेर्नुपर्छ। अब देशको परिस्थिति जुन लेभलमा अहिले हामी बेरोजगारी युवा साथीहरू विदेश जानुभएको छ, लगभग हाम्रो पछिल्लो आँकडाले पनि 4 लाख जति हामी प्रतिवर्ष जानुपर्ने विभिन्न परिवेशको एउटा बाध्यता नै भनौँ त्यो सिर्जना भएको छ। त्यो तपाईँले चाहनुहोस् नचाहनुहोस् त्यो यथार्थता हो, त्यसलाई स्वीकार्न सक्नुपर्छ। यो नै हो च्यालेन्ज। अब मैले यो कुरो भनिरहँदाखेरि अब राज्यले लिनुपर्ने रणनीति हिसाबले कसरी जाने भन्ने बारेमा चाहिँ हामीले राष्ट्रिय योजना आयोगले छलफल र बहस चलाइरहेका छौँ। र हाम्रो श्रम बजार जब आर्थिक हिसाबले आफूले इकोनोमिक एक्टिभिटिज एजेन्डाहरूमा हामीले प्रवेश गराउन नेपालमा सकेनौँ, त्यसपछि डेफिनेटली युवा शक्ति जो विदेश एउटा रोजगारीको लागि गएको छ त्यो यथार्थता हो र त्यसलाई हामीले कसरी रणनीतिक रूपमा लैजाने भन्ने बारेमा चाहिँ केही सोचाइ र चिन्तन बनाएका छौँ। जस्तो उदाहरणलाई राज्यको कार्यक्रमभित्र अब 3 वर्षीय योजना जुन हामीसँग अहिले छ त्यसको पहिलो वर्ष सुरुवात भइरहेको छ। मैले एउटा उदाहरण भनौँ, गत साल मात्रै हामीले जनताको तटबन्धन भन्ने कार्यक्रम ल्यायौँ। त्यो कार्यक्रमको एकमात्र एजेन्डा के थियो भने 50,000 बेरोजगार युवा युवतीहरूलाई 100 दिनको रोजगारी दिने भन्ने थियो। मैले एउटा मात्रै कुरा गरेको, त्यो भनेको 1 अरबको कार्यक्रम मात्रै थियो। तसर्थ एउटा के बुझ्न जरुरी छ भने देशको पोलिटिकल एजेन्डाले जबसम्म एउटा स्टेबल सेटलमेन्ट पाउँदैन, क्लाइमेट इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट जबसम्म हुँदैन र उद्योग कल कारखानाहरूलाई जसरी हामीले सबलीकरण गर्ने, उहाँहरूलाई सहजीकरण गरेर जाने वातावरण नभएसम्मको स्थितिमा रोजगारीको लागि समस्या भइरहेको छ। तर पनि राष्ट्रिय योजना आयोगले के त भन्दाखेरि भने हामीले हाम्रा गरिने विकास निर्माणका कार्यक्रममा कृषिको कुरा हुनसक्छ, पर्यटनको हुनसक्छ अथवा अरू माध्यमबाट हुनसक्छ, भौतिक पूर्वाधारका कुराहरू हुनसक्छ, ऊर्जाका कुरा हुनसक्छ। यसमा चाहिँ के भने रोजगारी केन्द्रित कार्यक्रमहरू ल्याउनुपर्छ भनेर हामी सोचाइ र चिन्तनमा छौँ।
यो सोचाइ चिन्तन त हामीले योभन्दा अघिल्लो पटकको उपाध्यक्षसँग पनि कुरा गर्दा चाहिँ हाम्रो कार्यक्रम छ भनेर चाहिँ यहाँले योजना चाहिँ बनाइराख्ने, कार्यक्रम चाहिँ रोजगार सृजना हुने कार्यक्रम बनाइराख्ने, तर नेपालीहरू विदेश जाने सङ्ख्या चाहिँ बढिरहने, यो किन उल्टो धार भएन र यो यसले कसरी चाहिँ ती जनता चाहिँ बेरोजगार युवाले चाहिँ ए हाम्रो देशभित्रै योजना रहेछ हामीले रोजगारी पाउने भन्ने कुरा विश्वस्त कुन पोइन्टबाट हुने भयो त?
दुईवटा कुरा छ। हामीले अहिलेको यथार्थ नेपालको जिडिपीको ग्रोथ रेट तपाईँले हेर्नुभयो भने योजना आयोगको योजनाको उपयुक्त नभएर मात्रै जिडिपी हाम्रो ग्रोथ रेट नबढेको हो भन्ने सोचियो भने त्यो एकाङ्की र अलि यथार्थपरक हुँदैन। हामीले के बुझ्नु पर्यो भने 240 वर्षको राजतन्त्रको एउटा समाप्तिको अध्यायको साथसाथै देश अहिले सङ्क्रमणकालीन अवस्थामा छ र हामी 3 महिना संविधान सभाले संविधान थपिएको अवस्थामा छौँ। यो भनेको पोलिटिकल अनस्टेबिलिटीको सिनारियो हो। जुन पोलिटिकल अनस्टेबिलिटीको सिनारियो म चाहिँ के अपेक्षा गर्छु भने 3 महिनाको बिचमा पनि यो देशले एउटा मार्गनिर्देश पाउनेछ, यो देशले चाहिँ पोलिटिकल एजेन्डाको सेटअप पाउनेछ, अनि यो देश चाहिँ के भने इकोनोमिक एजेन्डामा प्रवेश गर्छ। अहिले हाम्रो सिनारियो के हो भने यो यथार्थतामा रहेर हामीले हेऱ्यौँ भने हाम्रो जिडिपीकै ग्रोथ रेट तपाईँले हेर्ने हो भने 3 वर्षीय कार्ययोजनामा हामीले साह्रै महत्त्वाकाङ्क्षी नै होइन, यथार्थपरक भएर 5.5% जिडिपी ग्रोथ रेट गर्छु भन्ने थियो। तर यो वर्षको लागि हामीले 4.5%लाई प्रक्षेपण गरेका थियौँ, तर यथार्थता हामीले 3.5 भन्दा बढी पाउन सकेका छैनौँ। भनेपछि यो यथार्थता हो। यो यथार्थताको कारणले गर्दाखेरि मलाई के लाग्छ भने स्ट्याबिलिटी, क्लाइमेट इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट हामीले क्रिएट गर्न नसकेको कारणले गर्दाखेरि अपेक्षित रूपमा देशमा रोजगारी पनि सिर्जना हुन सकेन, कल कारखाना खुलेको छैन। र अझ पनि साँच्चै एउटा कुरो मैले त्यो मात्रै नभनौँ, म तपाईँलाई के भनौँ भने हामी नेपालीको एउटा चिन्तन के रहेछ भने विदेशमा गएर चाहिँ जे काम गर्न पनि तयार हुने र नेपालमा बसेर चाहिँ हामीले केही काम गर्दाखेरि व्हाइट जब, क्लिन जब हो कि होइन अथवा स्किल जब मैले नगर्ने भन्ने जुन एउटा हामीसँग एटिच्युडको प्रब्लम छ कि हामीसँग चेतनाको स्तर पनि हामीले उठाउनु जरुरी छ। र अहिले हामीले हो ठिक हो, हामीले चाहिँ सफ्टवेयर इन्जिनियरिङका कामहरू त हाम्रो साथीहरूले बाहिर गएर पनि त सबैले गर्नुभएको छैन। अब हामीले के गर्नुपर्ने स्थिति छ भन्नुला भने उहाँहरूसँग विदेशमा सिकिएको सिप र श्रम, त्यो जाँगर हामीले यहाँ कसरी भित्र्याउने र त्यो भित्र्याइसकेपछि उहाँहरूलाई कसरी वातावरण दिने भन्ने बारेमा चाहिँ हामी सोच्न जरुरी छ एकातिर। अनि अर्को कुरो के बुझ्नु जरुरी छ भने राष्ट्रिय योजना आयोगले इनेबलिङ इन्भाइरोमेन्ट, सम्भावनाका ढोकाहरू खोल्ने गरी हामी कार्यरत गरिरहेछौँ। तर एउटा के छ भने देशको पोलिटिकल एजेन्डाले राइट सेटलमेन्ट नपाएको कारणले गर्दाखेरि पनि देशको जिडिपी इकोनोमिक एजेन्डा नै जति प्रायोरिटीमा पाउनुपर्ने पाइरहेको छैन। र मलाई के लाग्छ भन्नुहोला भने जब इकोनोमिक एजेन्डाले प्रायोरिटी त्यो बेलामा पाउँछ जब यो हाम्रो चाहिँ पोलिटिकल एजेन्डाले राइट सेट पायो भने भियतनाम विकास हुनसक्छ, इन्डिया विकास हुनसक्छ, त्यहाँ रोजगारीका कुराहरू उठ्न सक्छन् र सम्भावना छन्, जिडिपी ग्रोथ रेट बढिरहेको छ भने नेपाल हुँदैन।
म जिडिपीको कुरा गर्नुभयो, कृषिको कुरा गर्नुभयो होइन, यहाँ स्वरोजगारीको कुरा गर्नुभयो भने तर औपचारिक रूपमै वैदेशिक रोजगारमा गएका नेपालीहरूले कमाएको रेमिटेन्सबाट देशको जिडिपीमा 23.6% टेवा पुगेको छ। इन्फर्मल हेर्ने हो भने यो कृषिभन्दा पनि अझ माथिको यसको टेवा छ भने यसलाई किन प्राथमिकतामा राख्न सक्दैनौँ, ताकि हाम्रो अहिलेको हाम्रो बाध्यताकै वैदेशिक रोजगार हो भने किन यसलाई प्राथमिकतामा राखेर फेरि पनि मर्यादित गराउन सक्दैनौँ, व्यवस्थित गराउन सकिन्न भन्ने चाहिँ हाम्रो योजनामा पर्दैन।
यसलाई यसो हाम्रो योजनामा पर्छ। मलाई तपाईँले भन्नुहुन्छ भने हामीले केही नयाँ कुराहरू सोच्न जरुरी छ यो रूपान्तरण देश आर्थिक सामाजिक गर्ने हो भने। जस्तो 23% हाम्रो चाहिँ जुन तपाईँले भन्नुभयो जुन हामीसँग रेमिटेन्स आइरहेको छ त्यसलाई हामीले बैङ्किङ सिस्टमबाट कसरी ल्याउने त्यो वातावरण बनाएर। र अर्को कुरो तपाईँले कसरी बुझ्नु पर्यो भने उहाँहरूको चाहिँ रेमिटेन्स आएको पैसालाई खालि दैनिक उपभोग्य सामानमा मात्रै खर्च नगरेर अब उद्योग कल कारखानामा कसरी लगाउने, हाइड्रो पावरमा कसरी लैजाने, अथवा चाहिँ हामीले चाहिँ के भने बाटोघाटोहरू बनाउनलाई पब्लिक प्राइभेट पार्टनरसिपका मोडेलमा कसरी लाने, यी कुराहरू राज्यले सोच्न जरुरी छ र हामी छलफल चलाइरहेको छौँ।
जस्तो बाटोघाटो अरू विकासका कुराहरू जोड्नको लागि हाम्रो फेरि पोलिटिकल स्ट्याबिलिटीको कुरा आउँछ भनेदेखि अझ पनि 3-4 महिना त हामी यो पोलिटिकल स्ट्याबिलिटीको कुरा त हामी कल्पना नै गर्न सक्दैनौँ भनेपछि अहिले राष्ट्रिय योजना आयोगले बनाएका योजना त काम नलाग्ने रहेछन् भन्ने नि हामी बुझ्न सक्छौँ होला नि त।
अब काम नलाग्ने भन्ने बुझ्नु भएन, किनभने त्यसलाई चाहिँ बढी मैले त्यो नेगेटिभ हिसाबले मैले जुन तपाईँले सोध्नुभयो होइन बुझेँ, राष्ट्रिय योजना आयोगले काम लाग्ने योजना नबनाएको कारणले अथवा काम लाग्ने योजना नबनेको कारणले यो काम नभएको भन्ने कुरो यथार्थ बुझ्न जरुरी छ।
काम नलाग्ने भने इफेक्टिभ कम हुने भयो भनौँ न त।
तर सम्भावना र सपना त राम्रो देख्नु पर्यो नि। जस्तो हामी सम्भावनै देख्दैनौँ, सपना पनि राम्रो देख्दैनौँ भने यथार्थ के हुन्छ?
के हो
तसर्थ म के भनिरहेको छु तपाईँलाई भने राष्ट्रिय योजना आयोगले यथार्थपरक ढङ्गबाट यथार्थतामा रहेर हामीले जुन विप्रेषण जसरी रेमिटेन्स आदरणीय दाजुभाइ दिदीबहिनीहरूले बाहिर विदेशमा बसेर देशमा भित्राइरहनु भएको छ, उहाँहरूको विप्रेषणलाई अधिकतम राज्यको पक्षमा कसरी प्रयोग गर्ने र त्यो जिडिपी कन्ट्रिब्युसनमा प्रयोग गर्ने भन्ने हिसाबले त राज्यले रणनीति रूपमा त हामीले छलफल गर्नु पर्यो नि। आज एउटा मैले अपर तामाकोसीको कुरा गरौँ, आज हामीले राष्ट्रिय पुँजीलाई परिचालन गरेर अपर तामाकोसीको अस्ति मात्रै शिलान्यास भयो, तपाईँलाई थाहा छ नि। त्यस्तै गरेर हामीले चाहिँ पोहोर मात्रै फास्ट्यागको शिलान्यास गऱ्यौँ। अब पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलमा चाहिँ युआई मागिरहेछ। जस्तो उदाहरणलाई मैले अर्को कुरा तपाईँलाई भनौँ, ग्रिन इकोनोमीको कुरा छ। पोखराको साथीहरूले हिजो मात्रै मसँग कुरा गर्न आउनुभयो, उहाँहरू चाहिँ पोखरामा मेट्रो अथवा ट्रेन चलाउन चाहनुहुन्छ फर इक्जाम्पल, त्यो त पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलले हुनसक्छ नि। त्यसले गर्दाखेरि एउटा कुरो के हो भने विदेशमा बस्नुहुने आदरणीय साथीहरू पनि एउटा चाहिँ समूहगत रूपमा एउटा युनाइटेड हुन पर्यो, जसले गर्दाखेरि उहाँहरूको लगानी गर्नको लागि चाहिँ एककट्ठा एउटा आफैले चाहिँ प्रोजेक्टहरू लिन सक्ने हिसाबले उहाँहरूको पनि सक्षमता विकास हुन पर्यो। र अर्को राज्यले पनि सपिङ लिस्ट बनाएर म भनिरहेको छु, राज्यले पनि सपिङ लिस्ट बनाएर प्रायोरिटीमा राखेर प्रोग्रामहरूलाई आइडेन्टिफाई गर्नु पर्यो। जस्तो उदाहरणलाई तपाईँलाई भनौँ, हामी योजना आयोगभित्र पब्लिक प्राइभेट पार्टनरसिपको युनिट स्थापित गर्दैछौँ, मैले भनिरहेको छु।
भन्दैछु
भनेपछि हामी के चाहन्छौँ भने सम्बन्धित मन्त्रालयसँग बसेर छलफल गर्नु पर्यो। हुनसक्छ पब्लिक प्राइभेट पार्टनरसिपको स्थितिमा कुनै 50 करोडको प्रोजेक्ट होला, कुनै 1 अरबको होला, कुनै 2 अरबको होला, कुनै 10 अरबको होला। भनेपछि यी कुराहरूलाई के गर्नु पर्यो भने हाम्रो आदरणीय साथीहरू, दाजुभाइ दिदीबहिनीहरू जसले रेमिटेन्स नेपालमा पठाइरहनु भएको छ, उहाँहरूले प्राथमिकतामा प्राप्त गरेर यी चिजमा लगानी गर्ने वातावरण योजना आयोगले अर्थ मन्त्रालयसँग र राज्यको नीति नियम कानुनमा पनि कहीँ अप्ठ्यारो छन् भने फुकाउने वातावरण त बनाइदिनु पर्यो नि।
तपाईँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पदमा हुनुहुन्छ र अघि तपाईँले भन्नुभयो एकदम आशावादी हुनुपर्छ, त्यो स्वाभाविक रूपमा हामी आशावादी छौँ। तर त्यो भन्नुहोस् कि upper Tamakoshi green economy zone र पोखरामा मेट्रो ट्रेन जस्ता प्रोजेक्ट चल्दाखेरि कति वर्ष पछि चाहिँ नेपालीको विदेश जाने क्रम घट्न सक्ला, तपाईँले भन्न सक्नुहुन्छ?
एकदम तपाईँले चाहिँ नेपालीले विदेश जाने क्रम हट्छ हट्दैन भन्ने कुरो भन्दा पनि यो के भने ग्लोबल सिनारियो भनेको कस्तो छ भने, जस्तो म गोर्खाको मान्छे काठमाडौँ आएँ, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन यसो बुझेँ नि, यस हो।
होइन, यसलाई त स्वाभाविक माइग्रेसन मागौँ, तर बाध्यताको माइग्रेसन छ नि हाम्रो,
हामीले जबसम्म बेटर अपर्च्युनिटी राज्यले जनतालाई आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई दिन सक्दैन तबसम्म उसले के गर्छ भने अपर्च्युनिटी खोज्छ। यो ग्लोबलाइजेसनको जमाना हो कि त्यसले। जस्तो उदाहरणलाई आज म एउटा तपाईँलाई इक्जाम्पल भनौँ, आज इन्डियाको इकोनोमी जब बुस्ट भयो नि, क्यानाडामा जाहिर खाने इन्डियन ऊ इन्डिया फर्किरहेछ, किन उसले त्यहीँ स्यालेरी पाउँछ भने त उसले इन्डियाको मान्छे क्यानाडामा गएर बाउ आमा दाजुभाइ दिदीबहिनी मामा भान्जा भान्जी छोडेर ऊ बस्दाखेरि जसरी उसलाई अप्ठ्यारो छ, उसको इकोनोमीको चाहिँ एक्टिभिटिज त्यहाँको भन्दा 50% भए पनि ऊ फर्किरहेछ। तसर्थ हामीले के बुझ्नु पर्यो भने यो कसैले तिमी नजाऊ भन्दैमा, कसैले तिमी जानु हुँदैन भन्दैमा जाने एउटा इनेबलिङ इन्भाइरोमेन्ट दिनु पर्यो, सम्भावनाहरू दिनु पर्यो। र आज दाजुभाइ दिदीबहिनीहरू जो विदेश गएर बस्नु भएको छ उहाँहरूलाई यहीँ कन्ट्रिब्युट गर्न सक्ने हिसाबको वातावरण बनाउनको लागि दुईवटा कुरा हामीले गर्नु पर्यो नेपालले। हेर्नुहोस्, एउटा कुरो हाम्रो एटिच्युडमा परिवर्तन आउनु पर्यो। जस्तो मैले गाई पाल्नुपर्छ भन्ने का भावना मलाई आउनु पर्यो कि मैले गाई फार्म चाहिँ हुन्छ भन्ने।
स्वाभाविक सही पालो हुन्छ भन्ने अझ
जस्तो मैले 50वटा गाई फार्म चलाएँ भने म चाहिँ यहीँ चाहिँ मजासँग एउटा चाहिँ के अरे
जान्छु
पिकअपमा पछाडि दुधका चाहिँ ट्रक के अरे ट्याङ्कर राखेर मैले गाउँबाट सहर आउनुपर्छ भन्ने भावनाबाट पहिलो कुरो म गाइडेड हुनु पर्यो।
राखेर।
दोस्रो पोइन्ट चाहिँ के हो भने राज्यले एउटा विशेष किसिमका कार्यक्रमहरू ल्याउनु जरुरी छ। जस्तो हामी बाहिर बसिरहेछौँ, विप्रेसन यहाँ नेपालमा पठाइरहेछौँ, 23% पठाइरहेछौँ, तर आज उहाँहरूले चाहिँ एउटा टार्गेटेड प्रोजेक्टहरू डेभलप गरिदिनु पऱ्यो कि राज्यले। जस्तो उदाहरणलाई बुढी गण्डकी भनौँ न, 500 मेगावाटको बुढी गण्डकी बन्छ भने राज्यले ओपेनली त्यो सामुदायिक हिसाबमा सामूहिक हिसाबमा उहाँहरूको रिसोर्स आउँछ भन्ने हामीलाई अनुभूति जब हामी इनेबलिङ इन्भाइरोमेन्ट बनाउँछौँ त्यसपछि टार्गेटेड प्रोजेक्टहरू उहाँहरूलाई हामीले दिन सक्नु पऱ्यो कि।
त्यो त राज्य भनिराख्दा यहाँ त राज्यकै एउटा चेयरम्यान हुनुहुन्छ नि, भाइटल पोस्टमा हुनु खोइ त त्यो कार्यक्रम भन्न खोजेको मैले।
हो त, बुझेँ कार्यक्रम खोइ त नभन्नुहोस् न। अब हामी जुन लेभलमा छौँ, तपाईँलाई मैले अहिले भने हामी 3 महिनाको संविधान सभाको म्याद थपिएको यथार्थका नेपाली, बुझ्नु भएन, पोलिटिकल स्ट्याबिलिटीको सिनारियो यो छ। सो तपाईँ हामीले जुन अपेक्षा गरिरहेका कुराहरू एकदम चाँडो सबै कुरा भइहाल्छन् भन्ने होइन। तपाईँले 3 वर्ष रणनीतिमा हाम्रो हेर्नुभयो भने हामीले क्याटेगोरिकली यो राखिरहेछौँ र राष्ट्रिय योजना आयोगले मैले अघि भने पब्लिक प्राइभेट पार्टनरसिपको हामीले युनिट खडा गरिरहेछौँ र त्यो युनिटले अब सपिङ लिस्ट बनाउँदैछ कि सम्बन्धित मन्त्रालयसँग। जस्तो उदाहरणलाई भेरीको पानी बबैमा राखेर 48 मेगावाटको बिजुली पनि निकाल्दैछौँ, 60,000 हेक्टर सिँचाइ गर्दैछौँ। त्यसको पहिला प्रि फिजिबिलिटी हुनु पऱ्यो, परेन। स्किल फर इम्प्लोइमेन्ट भन्ने प्रोजेक्ट छ सिटिभिटी अन्तर्गतको एउटा चाहिँ एडिबीको फन्डिङ प्रोजेक्ट, जहाँ 42,000 युवा युवतीहरूलाई उहाँले रोजगारीको तालिम दिनुभएको छ र उहाँले मलाई भन्नुभयो अनुसार कैयौँ विदेश जानुभएका साथीहरूले पनि उहाँहरूसँग रोजगारीको तालिम लिएर जानुभएको छ र कैयौँले आफ्नै उद्यमशीलता खोल्नु भएको छ। मैले हिजो मात्रै स्वरोजगार कोषसँग कुरा गरेँ, उहाँहरूले 1 अरबभन्दा बढी पैसा चाहिँ यहीँ लगानी गर्न निक्षेपण सुरु गरिरहनु भएको छ। त्यसो भएर मैले के यहाँसँग निवेदन गर्न चाहेँ भने
हजुरले भनेको ठ्याक्कै तथ्याङ्कैमा म टेकेर के भन्न खोजेको हो भने सिटिभिटीले चाहिँ जुन 42,000 क्रिएट गर्छ जुन इम्प्लोइमेन्ट जुन ट्रेनिङ दिएर र यो स्वरोजगार कोषको 1 अरबको कुरा भने ती इन्डिकेटरले कहाँ रोजगारी पाए भन्ने कुरा क्वेसन गर्यो भने कहाँ हामीले चित्त बुझाउने ठाउँ
हाम्रा डेटाहरूलाई सिस्टमेटाइज गर्न जरुरी छ र हामीले यथार्थ के स्वीकार्नुपर्छ भने 4 लाख बेरोजगारहरू जो युवाहरू मार्केटमा आउनुहुन्छ नि, उहाँहरूलाई एउटा टार्गेटेड रूपमा राज्यले प्रोग्राम बनाउन चाहिँ एउटा जरुरी छ। तर मैले यो सिटिभिटीले यो गर्यो, स्वरोजगारले गर्यो, 10 जनालाई तालिम दियो, 50 जनालाई तालिम दियो भनेर हाम्रो चाहिँ
के के इन्डिकेटर चाहिँ आउनुपर्ने भन्न खोजेको मात्रै मैले।
बुझेँ, हाम्रो यसले सोचेको हिसाबले 10 जनालाई दियौँ, 50 जनालाई दियौँ, 100 जनालाई दियौँ भनेर यसले पुग्नेवालै छैन। किनभने 4 लाख प्रति वर्ष आउने त्यसको ब्याकलग त धेरै भइसक्यो नि त। 4 लाख आइसकेपछि ब्याकलग धेरै भइसक्यो, पचासौँ लाख बेरोजगारहरू छन्।
जाउँला नि धन कमाइ ल्याउला नि ललौली बेलौली।
ओहो, कता हो दाइ ठाँटिएर?
विदेश। विदेश? त्यहाँ गएर के गर्नुहुन्छ तपाईँ? आइएमई गर्छु।
आइएमई गर्छु।
के हो त्यो भनेको? विदेश गएर कमाएको पैसा ढुक्कसँग घर पठाउनु भनेको आइएमई गर्नु हो क्या?
ए, सबैलाई थाहा रहेछ।
ए
विदेशबाट छिटो छरितो र भरपर्दो तरिकाले घर पैसा पठाउनु भनेको
आइएमई गर्नु हो।
आइएमई गरौँ।
घर पैसा पठाउनु भनेको।
आइएमई गर्नु हो।
आइएमई गरौँ।
Nepal Airlines, services and beyond.
Prabhu money transfer, प्रभुको इच्छा।
Grand Sika Overseas, providing opportunities.
डाक्टर साहब, जस्तो हामीले 3 वर्षको अहिले हाम्रो चलिरहेको छ कार्यक्रम, त्यो कार्यक्रममा हाम्रो वैदेशिक रोजगार जानु आजको बाध्यता हो भने त्यसलाई अलिकति स्किल इन्हान्स गर्नको कार्यक्रम पनि हामी देख्दैनौँ नि।
हामीले वैदेशिक रोजगार जानेको स्किल इन्हान्स गर्ने कार्यक्रम देख्दैनौँ तपाईँले भन्नुभयो। मलाई लाग्छ हामीले दिएको 42,000 ट्रेनिङ जुन स्किल फर इम्प्लोइमेन्टले दिइरहेको ट्रेनिङ छ त्यसको चाहिँ अधिकांश व्यक्तिहरू बाहिर नै गइरहनु भएको छ। तर एउटा कुरो हामीले चाहिँ के देख्न जरुरी छ भन्नुहोला भने वैदेशिक रोजगारीमा जानेहरूलाई पनि इज्जतपूर्णको वातावरण बनाउनको लागि, सम्मानपूर्ण वातावरण बनाउनको लागि हामीले श्रम मन्त्रालयसँग छलफल गरिरहेछौँ र श्रम मन्त्रालयसँग छलफल गरेर जुन कार्यक्रमहरू हामीले तर्जुमा गर्न खोजिरहेछौँ, एउटा सम्भावनाका कुरा के रहेछ भने आज विप्रेषण उताबाट आइरहेछ।
त्यो त झन्डै सही
उदाहरणलाई जुन हाम्रो रेमिटेन्स फन्ड भन्छौँ त्यो आइरहेछ, त्यसलाई एउटा कस्तो भयो भने इन्डिभिजुअल लेभलमा आयो, इन्डिभिजुअल च्यानलबाट आयो, यसलाई सामूहिकीकरण गरेर कसरी लिएर आउने र सामूहिक लेभलमा भोलि यस्तो हुनसक्छ कि कतारको एउटा चाहिँ बस्ने रेमिटेन्सको चाहिँ जुन आर्जनकर्ता आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले आफैले म एउटा हाइड्रो पावर चलाउँछु भनेर आउनु सक्नुहुन्छ नि उदाहरणलाई नि, अथवा हाम्रो चाहिँ के भने मलेसियामा बस्नेले एउटा हामी चाहिँ हाइड्रो पावर होइन हामी चाहिँ फास्ट ट्र्याक हामी लिन्छौँ भनेर आउनु सक्नुहुन्छ नि।
दाजुभाइहरू हुनुहुन्छ
पोलिटिकल स्टेबिलिटी भयो भने इनेबलिङ इन्भाइरोमेन्ट जान्छ। र अझ मैले भन्ने गरेको छु पोलिटिकल लेभलमा हाम्रा राजनेताहरू जो हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, आखिर उहाँहरूमा पनि इकोनोमिक एजेन्डामा देशलाई पठाउनुपर्छ भन्ने भावनाहरू हामी प्लानर इकोनोमिस्टहरूले अथवा हामी चाहिँ के भने सेक्टरमा लागेका चाहिँ दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूलाई पनि यो कुरोको बिचमा इन्टरेक्टिभ बनाउनु पऱ्यो, इन्टरेक्सन गर्नु पऱ्यो। हामीसँग नेचुरल रिसोर्स छ, जुन हामीसँग भएको नेचुरल रिसोर्स चाहेर पनि तपाईँको कतारमा छैन, तर उनीहरूले त्यति गर्न सकिरहेको छ भने हामीसँग यत्रो परिवेश हुँदाहुँदै पनि हामीले गर्न नसकेको यथार्थमा चाहिँ हामी कहीँ न कहीँ चुकेकै हो, चुकिरहेछौँ। त्यो सायद पोलिटिकल एजेन्डाका कुरा होलान्, हाम्रो चाहिँ के भने म्यानेजमेन्ट गर्न नसकेका कुराहरू होलान्। तर मैले यो बिचमा सबै सम्भावनाका कुरा हेर्दाखेरि राइट क्यापिटल भन्छु कि क्यापिटल पनि उपयुक्त क्यापिटल हुनु पर्यो, पुँजीगत लगानी त्यो चाहिँ सायद स्वदेशी पुँजीको अधिकतम प्रयोग गर्ने कुराहरू छन्, जुन रेमिटेन्समा गएका पुँजीलाई हामीले अधिकतम राइट ठाउँमा प्रयोग गर्ने कुरा छ। श्रीमती काठमाडौँमा बस्नु भएको छ, उहाँले चाहिँ उताबाट रेमिटेन्स पठाउनु भएको छ, त्यो सायद हाम्रो अहिलेको हिसाबले चाहिँ आय आर्जनमा उहाँलाई नलगाएको हुनाले आएको रेमिटेन्स उपयोगमा सकिरहेको हुनसक्छ। र यो भएको ह्युमन रिसोर्स जुन छ नि 50 लाख जुन हामी बेरोजगार भनौँ अथवा अन्डर युटिलाइज भनौँ, त्यो उहाँहरूलाई हामीले राख्न सक्ने वातावरण देशले बनाउनु जरुरी छ। त्यो अहिलेको आवश्यकता।
त्यही त। यो सँगसँगै अर्को पनि भनौँ, हाम्रो चलिरहेको जुन 3 वर्ष कार्ययोजना छ होइन, त्यसमा चाहिँ रोजगारी सृजना गर्ने भन्ने त छुट्टै योजना हुँदैन होला होइन? जुन हामी विकासका कुरा जोड्छौँ त्यहाँ चाहिँ रोजगारी क्रिएट हुन्छन् भनेर स्वत अन्डरस्ट्यान्डिङ भएको होला।
70% जनता 30% कन्ट्रिब्युसन गर्नुहुन्छ, 30% जनताले 70% जिडिपीमा कन्ट्रिब्युसन गर्छन्। तसर्थ कृषि हामीले हाम्रो प्राथमिकतामा हुँदाहुँदै पनि कृषि क्षेत्रमा काम गर्ने मान्छेहरूले जति इकोनोमिक बेनिफिट लिनुपर्ने थियो लिन सकेनौँ, त्यो यथार्थ हो। त्यो किनभने धेरै कारणले हो। जस्तो हामीले 18 घन्टा काम गरेर हाम्रै दाजुभाइ दिदीबहिनीहरू दूरदराजमा बस्नेहरूले 18 घन्टा आमाले काम गर्नुहुन्छ, बाले काम गर्नुहुन्छ, तर दुईवटा छोराछोरी पाल्न सक्नु भएको छैन। विदेशमा जानुभयो भने 1 घन्टा काम गर्ने मान्छेले एक छाक डाइट खान्छ, खान पाउने वातावरण छ भने चाहिँ हाम्रो जिडिपीको हालत त्यो छ। सर हामीले कृषिमा एउटा चाहिँ यस कृषिमा आधुनिकीकरण अथवा कृषिमा चाहिँ एग्रो मेकानाइजेसन भन्छ कि कृषिलाई चाहिँ एउटा चाहिँ आधुनिकीकरण गर्न जरुरी छ, राइट प्रविधि त्यहाँ इन्जेक्सन हुन जरुरी छ।
किन आधुनिकीकरण ल्याउन सकिएन त?
त्यसको मेजर कारण अहिले भने कृषि पनि हाम्रो प्राथमिकताको एरिया हो, त्यहाँबाट नि इकोनोमिक एजेन्डामा जान सकिन्छ भन्ने कुरो हाम्रो चाहिँ कसले भने युवा जमात र आमूल जनतामा बुझाउनु जरुरी छ। जस्तो किन मैले तपाईँलाई भने हामी गाउँका चाहिँ आज जम्मै खेतबारीहरू बाँझ छन्, किनभने त्यहाँ प्राथमिकतै परेन। र एउटा एसएलसी पास गरेको भाइ बहिनी उसले के चाहन्छ भने उसलाई बरु 10,000 जागिर चाहिँ ठुलो कुरो भइरहेछ, उसले गाउँमा गएर तपाईँले 1 लाख रुपियाँ दिए पनि उसले गाई पालेर अथवा बङ्गुर पालेर बस्न चाहँदैन। त्यसो भएर यो एटिच्युडको पनि प्रब्लम छ। त्यसो भएर
विदेशमा गएका नेपालीहरूले सँगसँगै पुँजी, सिप र उनीहरूको एउटा जाँगर पनि लिएर आउँछन्, जुन यहाँको अल्छीपन हुन्छ, जस्तो कामप्रतिको दृष्टिकोण भन्नुभयो, त्यो कामप्रतिको दृष्टिकोणमा पनि परिवर्तन भएर आएका हुन्छन्। तिनीहरूलाई चाहिँ क्यापिटलाइज गर्नको लागि चाहिँ सिङ्गो उत्पादनमुखी बनाउनको लागि चाहिँ हामीले अझ पनि योजना बनाउन चाहिँ ध्यान नपुगेको बन्दैछ अथवा सुरु भइसक्यो?
दुईवटा कुरा छ। हामीले के छ भने अब जानुपर्छ त्यही दृष्टिकोणमा, अब हामीले जान सुरुवात गरिरहेछौँ त्यो दृष्टिकोण हाम्रो छलफलको विषयमा छ। सायद बजेट कार्यक्रममा यसबाट ती कुरालाई निर्दिष्ट गरेर केही कुराहरू आउने सम्भावनाहरू पनि छन्, हामी छलफलमा छौँ। तर मैले के एउटा कुरा भन्छु भने जो विदेशमा जानुभयो उहाँहरूले त्यहाँ गएर पैसा मात्रैको कुरा होइन, उहाँले सिप सिक्नु भएको छ, नलेज सिक्नु भएको छ, एजुकेसन लिनु भएको छ। त्यो नलेज, एजुकेसन, सिप, जाँगर, दिमागी एटिच्युडमा परिवर्तन अथवा हामी जो काम गर्नुपर्छ भन्ने छ। र साँच्चै भन्नुहुन्छ भने हामी विदेशमा बस्दाखेरि, किन म पनि विदेशमा बसेर पढेको मान्छे हो, मैले के देखिरहेको छु भने कहिले कहिले अलि यसलाई चाहिँ अन्यथा नलिनुभयो भने विदेशले गरेको काम र उनीहरूमा भएका विकास, देख्दाखेरि हामीले गर्न नसकेकोमा कहिले कहिले आफैलाई धिक्कार लाग्ने नि, आफूलाई पछुतो लाग्ने कुरा छ, त्यो उहाँहरूमा पनि छ।
पछुतो लाग्छ सर, डेफिनेटली।
तर सबैजनाले फ्रस्ट्रेसन मात्रै भएर त भएन नि, यही भित्र बसेर उहाँहरूका जाँगर सिप, उहाँहरूले कमाउनु भएको पुँजीलाई राज्यको पक्षमा अधिकतम ल्याउने कुराहरूमा त हामी विदेशमा बस्नुभएको साथीहरूसँग पनि छलफल गर्न सक्छौँ नि।
जति टाढा जान्छ प्रिय उति आउँछ सम्झना, आशा लाग्छ दिन दिनमा सन्देश आउँछ आउँदैन।
खुसी पनि बाँडौला माया सबैलाई भन्दिनु, जब मेरो याद आए प्रभु मनीलाई सम्झिनु।
भारतीय स्टेट ब्याङ्क एवं अन्य ब्याङ्कहरूबाट नेपालमा रुपैयाँ पठाउँदा Prabhu money transfer, Nepal SBI bank र प्रभु फाइनान्सका शाखा तथा एजेन्टहरू मार्फत तुरुन्त भुक्तानी लिन सकिनेछ। साथै प्रभु र एसबीआईको कुनै पनि शाखाहरू मार्फत नेपाल अधिराज्यभर रकम पठाउन पनि सकिनेछ। Prabhu money transfer.
घर पैसा पठाउनु भनेको
IME गर्नु हो।
IME गरौँ।
Nepal Airlines Services and beyond.
Prabhu money transfer, प्रभुको इच्छा।
Grand Sika Overseas, providing opportunities.
अन्तिमतिर हामी कुरा गर्दैछौँ, बजेट आउँदैछ अहिले होइन, मैले अघि भने बजेट देशको वार्षिक बजेट बराबर, फेरि पनि भन्छु दोहोऱ्याएर, रेमिटेन्स त्योभन्दा ठुलो आइरहेको छ। भनेपछि यो रेमिटेन्सलाई उपयोगी बनाउन र बजेटमा त्यस्ता कार्यक्रमहरू के राख्दै हुनुहुन्छ जो वैदेशिक रोजगारमा रहेका नेपाली कामदारलाई टार्गेट गरेर?
जस्तो अब बजेट ठिक छ, एकदम राम्रो कुरो। तपाईँहरूले कसरी बुझ्नु पर्यो भने बजेट कार्यक्रम चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षले मात्रै सबै इन्डिकेट गर्ने होइन, किन म अलिक टिमवर्कमा I believe होइन, कम्पोनेन्ट हो अथवा कोअर्डिनेसन गरिरहेको हुन्छ उसले।
एउटा कम्पोनेन्ट हो।
तर हामीले के गरेका छौँ भने गत साल मङ्सिरमै प्रत्येक मन्त्रालयलाई सिलिङ बाँड्छौँ र मन्त्रालयले सिलिङको लेभलमा उहाँहरूले छलफल हामीसँग गरिरहनु भएको छ। र हाम्रो तिनवटा कुराले अहिले गाइड छ यो बजेटलाई। यसलाई चाहिँ एउटा 2063 जनआन्दोलनपछिको एउटा जुन हाम्रो अन्तरिम संविधान छ त्यो एउटा फ्रेमवर्क हो हाम्रो। त्यसपछि हामीले 3 वर्षीय योजना तयार गऱ्यौँ, जुन 3 वर्षीय योजना राष्ट्रिय योजना आयोगले पास गरेर अहिले मुलुक चल्ने 3 वर्षीय योजना छ। त्यसमा पनि हाम्रा श्रम नीतिहरू छन्, रोजगारमा गएका आदरणीय साथीहरूलाई कसरी इन्कर्पोरेट गरेर उहाँहरूका एजेन्डाहरूलाई राख्ने, मुलुकलाई आर्थिक सामाजिक रूपान्तरण गर्ने भन्ने कुराहरू छन्। त्यो दोस्रो हाम्रो चाहिँ एउटा चाहिँ फ्रेमवर्क हो, त्यो भित्र बस्ने। र तेस्रो कुरो हामीले श्वेतपत्र यो वर्ष नै यही क्याबिनेट आइसकेपछि माननीय उपप्रधानज्यूले अर्थले त्यसलाई चाहिँ घोषणा गरेर जारी गर्नुभयो, हामी पनि थियौँ। र यो तिनवटा डकुमेन्टको आधारमा राष्ट्रिय योजना आयोगले अहिले बजेट कार्यक्रमको तर्जुमाको फेजमा छ। र म तपाईँहरूसँग के निवेदन गर्न चाहन्छु भने विदेशमा बसेर मुलुकको लागि जसरी कन्ट्रिब्युसन गरिरहनु भएको छ, क्यापिटल मात्रै होइन, उहाँहरूको चाहिँ सिप, अनुभव र जुन ज्ञान छ त्यो राज्यले अधिकतम प्रयोग गर्नुपर्छ। र उहाँहरूमा भएको उत्साह र उमङ्ग जुन त्यहाँ गएर सिक्नुभयो, कामको प्रतिको प्रेम छ, बिहान 7 बजेपछि 7 बजे पुग्नु पर्यो, बेलुका 12 बजेपछि 12 बजे पुग्नु पर्यो, 50 तलाको हाइराइज बिल्डिङमा बसेर चाहिँ हामीले चाहिँ एउटा मेसनको काम गरेको आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि हेर्नु, त्यहाँ जुन एउटा कमिटमेन्ट छ नि, कमिटमेन्ट भन्छु म त, इच्छा शक्ति, डेडिकेसन, कमिटमेन्ट छ, त्यो चाहिँ सानो मात्रै हामीले 10-20% मात्रै यहाँ ल्याउन सक्यौँ भने मुलुकको आर्थिक सामाजिक रूपान्तरण सम्भव छ र त्यो दिशामा राज्य, राष्ट्रिय योजना आयोग र हामी जानुपर्छ।
डेडिकेसन। हस्, महत्त्वपूर्ण सुझाव दिनुभयो, thank you doctor sir.
हस्, धन्यवाद।
2009 को सेप्टेम्बरमा साउदीको जेद्दा सडक दुर्घटनामा परी मृत्युवरण गरेका महत गाविस रुकुमका सार्की पुनको परिवारले बिमा बापतको थप 10 लाख नेपाली रुपैयाँ प्राप्त गरेका छन्। सोमबार फरेन इम्प्लोइमेन्ट एसोसिएसनले आयोजना गरेको राहत वितरण कार्यक्रममा वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक स्थानेश्वर देवकोटाले सो बीमित रकम सार्कीका आश्रित परिवारलाई हस्तान्तरण गर्नुभएको थियो। 37 वर्षीय सार्की पुन 2008मा कामका लागि साउदी उडेका थिए। काममा लागेको एक वर्षमै उनको मृत्यु भएपछि करार अवधिको तलब सुविधा, नेपालमा गरिएको बीमित रकम र वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट पाउने 1 लाख रुपियाँ यसअघि नै उपलब्ध गराइसकेको फरेनका अध्यक्ष प्रेमबहादुर कटुवालले बताउनुभयो। मृतक सार्की अध्यक्ष कटुवालकै ब्लू स्काई इन्टरनेसनल मार्फत साउदी गएका थिए। मृतक सार्कीको श्रीमती कालिकीले 9,23,000 र आमाको तर्फबाट कान्छाभाइ झलकमानले रु 1 लाख रुपियाँ बुझेका छन्। पहिले पाएको रकम सहित सार्की परिवारले कुल 16 लाख नेपाली बुझेका छन्। अध्यक्ष कटुवालले आफ्नो अथक प्रयासले यो रकम पाउन सफल भएको जनाउनुभयो।
10 लाख 23,422 रुपियाँ चाहिँ आएको छ। र यसमध्ये हामीले एउटा के गरेका छौँ भने उहाँहरूको बिचमा आपसी घराइसीको उसमा चाहिँ अब खर्चहरू भयो काठमाडौँ आउँदा जाँदा र आमाको नाम।